नमस्कार, म मन छेत्री, निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज देशभर उम्मेदवारी दर्ता भएका छन्। 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी उम्मेदवारी रूपन्देहीमा परेको छ। निर्वाचन आयोगका अनुसार रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा 35 र रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा 37 जनाको उम्मेदवारी परेको छ। यस्तै सबैभन्दा कम मुस्ताङमा 4 जनाको उम्मेदवारी परेको छ भने मनाङमा 5 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार साँझ 5 बजेसम्म 2655 उम्मेदवारी दर्ता भएको छ। यसमा महिलाको सङ्ख्या 303 रहेको छ भने पुरुष उम्मेदवारको सङ्ख्या भने 2352 रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुन्छन्। समानुपातिक तर्फको मनोनयन गत 13 र 14 पुसमा भइसकेको छ। प्रत्यक्षतर्फको मनोनयन देशभरि आज भएको हो। यसपटकको निर्वाचनमा देशका विभिन्न निर्वाचन क्षेत्रमा थुप्रै हेभीवेट भिडन्तहरू हेर्न पाइने पक्का छ। हेभीवेट भिडन्तबारे हामी आगामी श्रृङ्खलामा छलफल गर्नेछौँ। आज पनि हामी कास्कीका तीनवटा निर्वाचन क्षेत्रबारे केही कुराकानी गर्नेछौँ। पोखरा कास्की क्षेत्र नम्बर 1 मा एक स्वतन्त्र सहित 16 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि Nekapa UML, Nepali Congress, Nepali communist party Nekapa, Rastriya Swatantra party लगायतका दल र स्वतन्त्र सहित 16 जनाले आज निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गरेका हुन्। कास्की 1 मा शीर्ष राजनीतिक दलका अलावा राजमाबाट रविमोहन ढकाल, उज्यालो नेपाल पार्टीबाट मनिषा दुवा, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट कर्णबहादुर गुरुङ, राप्रपाबाट बाबुराम थापा र श्रम संस्कृति पार्टीका बिलबहादुर तामाङ लामाले उम्मेदवारी दर्ता गरे। यस्तै नेकपा माओवादीका कुमार परियार, आम जनता पार्टीका हर्कबहादुर थापा, नेपाल जनमुक्ति पार्टीका मिनबहादुर दर्जी, नेसनल रिपब्लिकन नेपालका यज्ञबहादुर गुरुङ, मङ्गोल नेसनल अर्गनाइजेसनबाट श्रीमान थापा र नेपाल मानवतावादी पार्टीका आशबहादुर दमैको पनि उम्मेदवारी परेको हो। यो क्षेत्र बेला बेला खलबलीले हेर्ने क्षेत्रका रूपमा पनि परिचित छ। यो खलबल खलबल भइरहने क्षेत्र हो। विक्रम सम्वत 2064 यताका निर्वाचनलाई हेर्दा पनि एकपछि अर्को निर्वाचनमा यहाँको परिणाम कुनै दलको पक्षमा स्थायी देखिएको छैन। 2064मा भएको संविधान सभाको पहिलो निर्वाचनमा यस क्षेत्रबाट तत्कालीन नेकपा माओवादीका देव गुरुङ विजयी बनेका थिए। दुई ठाउँबाट विजय गुरुङले पछि मनाङ रोजे। 2056 2065 सालको देव गुरुङ विजयी बनेका थिए। दुई ठाउँबाट विजय गुरुङले पछि मनाङ रोज्दा 2065 सालको उपनिर्वाचनमा पनि माओवादीका कृष्णबहादुर गुरुङ निर्वाचित बनेका थिए। विक्रमको 2070मा भएको संविधान सभाको दोस्रो निर्वाचनमा यस क्षेत्रमा कङ्ग्रेसका यज्ञबहादुर थापा विजयी बने। 2074को प्रतिनिधि सभाको निर्वाचनमा एमाले र माओवादी गठबन्धनका खगराज अधिकारी विजयी बनेका थिए। 2079को निर्वाचनमा एमालेका मनबहादुर गुरुङले 25,708 मत ल्याएर विजयी बन्दा निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका किशोर दत्त बरालले 23,179 मत प्राप्त गरेका थिए। तर सो बेला किशोर दत्तलाई कङ्ग्रेसको एउटा तब्काले असहयोग गरेको आरोप लागेको थियो र त्यो आरोप भित्र बुझ्दा सत्य पनि थियो। यता रासोपाले प्राप्त गरेको मत 10,941 थियो। सो बेला रासोपाबाट राजु राईले प्रतिस्पर्धा गरेका थिए। अहिले परिस्थिति बदलिएको छ। मुलुकको राजनीति पनि बदलिएको छ। गठबन्धनले कचपल्टिएको निर्वाचन क्षेत्र दल र उम्मेद्वारले आफ्नो सामर्थ्यमा नै नतिजा निकाल्न कसिनुपर्ने स्थिति अहिलेको छ। समग्र परिस्थितिलाई हेर्दा यहाँ मुख्यतः नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र रासोपाका बीच नै प्रमुख प्रतिस्पर्धा हुने देखिन्छ। यहाँ काङ्ग्रेसबाट उम्मेद्वार दर्ता गरेका तिलक राणा भाट स्थानीय स्तरमा भिजेको नेताका रूपमा परिचित छन् भने एमाले अघि सारेका बैनबहादुर अधिकारी छेत्री प्रभाव कायम राख्न सक्ने नेताका रूपमा चिनिन्छन्। रासोपाले अघि सारेका खडगराज पौडेल उर्फ गणेश पौडेल रासोपाले अघिल्लो पटक ल्याएको मतमा आफ्नो पछिल्लो उभार जोडेर विजेता बन्ने दाउमा छन्। यता नेकपाबाट उम्मेद्वारी दर्ता गरेका राजकाजी गुरुङ करण र राजनीतिक रूपमा चतुर खेलाडी हुन्। उनी पछिल्लो समय सोही निर्वाचन क्षेत्रमा क्रियाशील रहेर मतदाता माझ भिज्ने प्रयत्न गरिरहेको बुझिएको छ। अब कुरा गरौँ कास्की निर्वाचन क्षेत्र नम्बर 2 को। कास्की 2 मा 17 जनाले उम्मेदवारी दर्ता गरेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 4 शीर्ष दलसहित 17 जनाले उम्मेदवारी दर्ता गरेका हुन्। प्रतिस्पर्धात्मक मानिएको यो क्षेत्रमा एमाले रश्मि आचार्य, कङ्ग्रेसले मधु बास्तोला, नेकपाले हेमबहादुर थापा अमोद, राष्ट्रिय स्वतन्त्र पार्टीले उत्तम प्रसाद पौडेल, उज्यालो नेपाल पार्टीले कुशल गुरुङ, राष्ट्रिय प्रजातन्त्र पार्टीले हेमजङ गुरुङलाई उम्मेद्वार बनाएर मैदानमा उतारेको छ।
मङ्गोल नेसनल अर्गनाइजेसनका ओलबहादुर गुरुङ, नेपाल मजदुर किसान पार्टीबाट विनिता अवाल, नेसनल रिपब्लिकन पार्टीका ज्ञानराज गुरुङ, नेपाल जनमुक्ति पार्टीका ख्यामबहादुर गुरुङ, प्रगतिशील लोकतान्त्रिक पार्टीका दीपक भण्डारी, नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रेमबहादुर थापाले पनि यही क्षेत्रमा मनोनयन दर्ता गराएका छन्। निरञ्जन कोइराला, निर्दोष विक्रम पौडेल, रामचन्द्र आचार्य, बसन्तराज घिमिरे र विष्णुप्रसाद तिवारीले यो क्षेत्रमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। यो क्षेत्रमा लगातार जित्दै आएको नेकपा एमालेका रश्मि, काङ्ग्रेसका मधु, रासोपाका उत्तम बीच प्रमुख प्रतिस्पर्धा हुने अनुमान गरिए पनि कास्कीमा असल नेताको परिचय बनाएका नेकपाका हेमबहादुर र उज्यालो पार्टीका कुशलले पनि मतदातालाई आकर्षित गर्न सक्ने अनुमान छ। यहाँ अघिल्लो पटकको चौथो दल राप्रपाबाट यसपटक केन्द्रीय उपाध्यक्ष हेमजङ गुरुङले उम्मेदवारी दिएका छन्। कास्की 2मा सुरुमा एमालेबाट कृष्ण थापाले टिकट हात पारेका थिए, तर 2054 सालमा पोखराको मेयर भए यता पटक पटक अवसर पाएको तर नतिजा ल्याउन नसकेको भन्दै आलोचना भएपछि टिकट हेरफेर भयो। एमालेका केन्द्रीय सदस्य तथा कास्की इन्चार्ज थापाको टिकट खोसिएपछि एमालेका केन्द्रीय सदस्य तथा युवा नेता रश्मिले टिकट पाए। थापाले भने अन्तिम समयमा पनि आफै उम्मेद्वार भएको बताउँदै आएका थिए, तर नेताहरू बीच पुगेर मनोनयन दर्ता गर्दै रश्मिले कास्की 2मा एमालेको विरासत कायम राख्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेसले राति अबेर मात्रै उम्मेद्वार टुङ्ग्यायो। स्वच्छ छवि भएका नेताको रूपमा काङ्ग्रेसले गण्डकी समितिका प्रवक्ता समेत रहेका मधु बास्तोलालाई उम्मेद्वार बनाएको छ। पोखरा वडा नम्बर 12 का पूर्व वडाध्यक्ष हुँदै कास्की पार्टीमा विभिन्न तहमा काम गरे र पनि अहिलेसम्म खासै अवसर नपाएको नेताको रूपमा अगाडि मधुलाई सारिएको छ। नेपाली काङ्ग्रेसको राजनीतिक विरासतबाट पत्रकारिता हुँदै रासोपाको राजनीति थालेका रवि निकट सम्बन्ध भएका उत्तम प्रसाद पौडेललाई पनि कास्कीमा बलियो उम्मेद्वारको रूपमा हेरिएको छ। विद्यार्थीबाट तरुण दलको राजनीति समेत गरेका उत्तम पछि पत्रकारितामा थिए। रविसँग न्युज 24 र ग्यालेक्सी टिभीमा काम गरेका उत्तमले आफ्नो पक्षमा जित आउने दावी गरिरहेका छन्। यता नेकपाबाट उम्मेद्वार दिएका हेमबहादुर माओवादी सशस्त्र सङ्घर्षका लडाकु नेता हुन्। उनी 2064 सालकै निर्वाचनमा कास्की 2बाट आकांक्षी थिए, तर टिकट पाएनन्। पछि बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति हुँदै माओवादीमै फर्किएका हेमबहादुर शालीन बौद्धिक नेताको रूपमा चिनिन्छन्। उनले पनि अहिलेको अवस्थामा परिवर्तनको पक्षमा उभिने पार्टी नै नेकपा भएको र विवेकशील मतदाताले व्यक्तिको क्षमता र छविलाई पनि हेर्ने भएकोले आफूले जित निकाल्न सक्ने दावी गरेका छन्। उज्यालो नेपालबाट कास्की 2मा उम्मेदवारी दिएका कुशल जलवायु क्षेत्रका विज्ञको रूपमा काम गरेका व्यक्ति हुन्। बेलायतमा उच्च शिक्षा हासिल गरेर फर्किएका कुशल एक न्यून कार्बन क्षेत्रका विज्ञ समेत हुन्। उनले एसिया र युरोपका 15 वर्षभन्दा बढी समयसम्म नवीकरणीय ऊर्जा, जलवायु परिवर्तन तथा दिगो विकासको क्षेत्रमा काम गरेका छन्। उज्यालो पार्टीको गण्डकी इन्चार्ज कुशलले मतदाताहरूले पार्टीको विरासतभन्दा पनि माथि उठेर यसपटक परिवर्तन खोजिरहेकोले आफूले जित्ने दावी गरेका छन्। अब लागौँ कास्कीको क्षेत्र नम्बर 3। कास्कीको क्षेत्र नम्बर 3बाट 15 जनाले उम्मेद्वार दिएका छन्। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उक्त क्षेत्रमा 15 जनाले उम्मेद्वार दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 2079 सालको निर्वाचनमा उक्त क्षेत्रमा विजयी बनेका नेकपा एमालेका दामोदर पौडेल बैरागीले यसपटक पनि उम्मेद्वार दर्ता गराएका छन्। उनीसहित नेपाली कङ्ग्रेसबाट मनोज गुरुङ, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट गोपाल गिरी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट बिना गुरुङ र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अर्जुन प्रसाद खनालले उम्मेदवारी दिएका छन्। नेपाल मातृभूमि पार्टीबाट ओमप्रकाश विश्वकर्मा, नेकपा माओवादीबाट कमल खड्का विश्वकर्मा, आम जनता पार्टीबाट कुशल थापा छेत्री, मङ्गोल नेसनल अर्गनाइजेसनबाट जीवन बहादुर गुरुङको पनि यहाँ उम्मेदवारी परेको छ। यस्तै संयुक्त नागरिक पार्टीका टेकबहादुर सार्की, उज्यालो नेपाल पार्टीको तर्फबाट तर्कबहादुर गुरुङ, नेसनल रिपब्लिक नेपालका तीर्थ गुरुङ, नेपाल जनमुक्ति पार्टीका मेनबहादुर थापा, नेपाल मजदुर किसान पार्टीकी मिना निसितु र श्रम संस्कृति पार्टीको हितकाजी गुरुङले पनि यहाँ उम्मेदवारी दिएका छन्। उक्त क्षेत्रमा 15 जनाको उम्मेदवारी परेको भए पनि मुख्यतः शीर्ष 4 राजनैतिक दलबीच नै प्रतिस्पर्धा हुने पूर्वानुमान गर्न सकिन्छ। 79को निर्वाचनमा कङ्ग्रेस माओवादी सहितको गठबन्धनका उम्मेद्वारलाई पराजित गरेका दामोदर यसपटक पनि चुनावी मैदानमा छन्। उनले 4500 बढी मतान्तरले गठबन्धनका रामजी प्रसाद बराललाई हराएका थिए। यसपटक पनि जित निकाल्दै दोस्रो पटक संसद छिर्ने दामोदरको दाउ छ। खासै अवसर नपाएका मनोजलाई कङ्ग्रेसले टिकट थमाएको छ। ग्रामीण क्षेत्र र जनजातिको भोट तान्दै पासा आफूतिर पल्ट्याउने दाउमा मनोज र नेपाली काङ्ग्रेस छ। नेकपाबाट उम्मेद्वार बनेका गोपाल र रासोपाबाट उम्मेद्वार बनेकी बिना पनि अरूलाई पन्छाउँदै विजेता बन्ने ध्येयमा छन्। गोपाल एकीकृत समाजवादी कोटाबाट टिकट पाएका व्यक्ति हुन्। अघिल्लो निर्वाचनमा रासोपाका उम्मेद्वार योगराज पौडेलले 12,181 मत प्राप्त गरेका थिए। यसअघि भन्दा अघिल्लो पटकभन्दा यसपटक सङ्गठन बलियो भएको छ। उभार आएको कारणले पनि रासोपाले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै आएको छ। राप्रपाका उम्मेद्वार बनेका अर्जुन खनाल सहितका उम्मेद्वारले पनि आफ्नो जित सुनिश्चित रहेको दावी गर्दै आएका छन्। खैर, आज उम्मेदवारी दर्ता भएको छ। दलले पहिला जस्तो तामझाम गरेर उम्मेदवारी दर्ता गर्न नपाए पनि आफ्नो एउटा खालको ल्याकत अथवा भनौँ योजना अनुसारको उम्मेदवारी दर्ता गरेका छन्। उनीहरू योजना बनाएरै चुनावमा होमिएका छन्। रिजल्ट आउन बाँकी छ, मतदान गर्नै बाँकी छ, उभार कस्तो आउँछ। उम्मेदवारी दिएका राजनीतिक दलका नेताका पक्षमा विपक्षमा विभिन्न खालका टीका टिप्पणी, विभिन्न खालका समाचार आउने क्रम पनि बाँकी नै छन्। समयलाई कुरौँ, हेरौँ र नतिजालाई कुरौँ। निर्वाचन विशेषमा आज यति नै। भोलि अर्को श्रृङ्खलामा अर्को विषय लिएर हामी आउनेछौँ। निर्वाचन सम्बन्धित विषय नै हामी केन्द्रित रहनेछौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television. आज्ञा दिनुहोस्, नमस्कार।